सञ्चार धड्कन अरनिको टेलिभिजनमा यो कार्यक्रम अरनिको म्युजिक। यस कार्यक्रममा नेपाली कला साहित्य मनोरञ्जन साथसाथै विशेष नेपाली गीत सङ्गीतको बारेमा चर्चा हुने गर्दछ। यस कार्यक्रममा सदाको दिन झैँ एकजना अतिथिको साथमा उपस्थित भइसकेको छु। म प्रस्तुता महेश मुखिया। सदाको दिन झैँ विशेष एकजना गायिका हुनुहुन्छ आज कार्यक्रममा रमाइलो गर्नको निम्ति। उहाँ हुनुहुन्छ विगत लामो समयदेखि नेपाली सङ्गीत क्षेत्रमै हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। बिचमा उहाँले केही गीत सङ्गीतमा केही अपडेट नभएको कारणले अहिले विशेष नयाँ गीत लिएर आउनुभएको छ। उहाँ हुनुहुन्छ बुनु श्रेष्ठ हुनुहुन्छ हाम्रो माझ। अहिले विशेष नेपाली गीत सङ्गीतमा लागि पर्नुभएका विभिन्न स्रष्टा सर्जकदेखि लगेर नयाँदेखि पुराना हामी कुरा गर्दै गर्दछौँ। यो कार्यक्रम अरनिको म्युजिक लाइभ अरनिको टेलिभिजनमा छौँ। आज हाम्रो अतिथिलाई स्वागत गर्न जाँदैछु म। हाम्रो साथमा हुनुहुन्छ गायिका बुनु श्रेष्ठ। स्वागत छ दिदी कार्यक्रममा।
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर।
अनि के भइरहेछ आजभोलि? नयाँ गीत गर्दै हुनुहुन्छ, पुरानो गीत रिमिक गर्नुभएको रहेछ।
हजुर।
यो गीतको बारेमा थोरै भनिदिनुहोस् न।
हजुर, अब धेरै समय ग्याप भएको हुनाले अनि अब अहिलेको श्रोताहरूले चाहिँ, श्रोता दर्शकहरूले चाहिँ मलाई चिन्नुहुन्न सायद अहिले नयाँ जेनेरेसनले। त्यही भएर चाहिँ मैले पहिला मलाई चिनाउने गीत झिमझिम परेलीमा भन्ने गीत चाहिँ फेरि त्यसलाई रिएरेन्ज गरेर फेरि दर्शक श्रोताहरूमाझ लिएर आएको छु, जसले चाहिँ मलाई चिनाउन सजिलो होस् भनेर।
हजुर।
हजुर।
यो नयाँ गीतको साटो पुरानो नै रिमिक गर्नुको कारण चाहिँ के होला दिदी?
हजुर, त्यही मैले भनिहालेँ नि होइन, अब अहिले नयाँ ह्वात्तै नयाँ गीत लिएर आउँदाखेरि चाहिँ मलाई अहिले जति पनि चिनाउनको लागि चाहिँ इजी होस् भनेर, सजिलो होस् भनेर।
सजिलो हुँदैन। एक जमानामा मैले सुनेको गीत हो यो, पुरानो रेडियोको जमानामा।
हजुर। हजुर।
कति साल अगाडि चाहिँ यो गीत चाहिँ रेकर्ड गर्नुभएको थियो तपाईँले?
मैले चाहिँ यो 57 सालमा चाहिँ रिलिज गरेको थिएँ। यसमा चाहिँ अब मैले शब्द आफै लेखेर अनि सङ्गीत चाहिँ हाम्रो स्वर्गीय सुनिल बर्देवा दाइले गर्नुभएको छ।
सङ्गीत।
हजुर, उहाँको कम्पोजमा यो गीत गाएको थिएँ, जुन बेला चाहिँ एकदमै हिट भएको थियो, अवार्डहरू पनि थाप्न सफल भएको थियो।
अहिले यो गीत फेरि थप अहिले प्रमोसन गर्दै हुनुहुन्छ, रिएरेन्ज गरेर रिरेकर्ड गरेर। के अगाडि र अहिले फरक केही बनाउनु भएको छ यो गीतमा?
हजुर, मैले टोटल्ली एरेन्जमेन्टमा चाहिँ पुरै चेन्जेस ल्याएको छु, पहिलाको भन्दा अहिले डिफ्रेन्स छ।
तपाईँ त पहिला धेरै सानो उमेरदेखि नै लाग्नुभयो जस्तो लाग्छ म्युजिक।
हजुर हजुर।
विगत सम्झेर हेरौँ न कहिलेदेखि?
मैले चाहिँ खास 2053 सालदेखि स्टार्ट गरेको गाउनु चाहिँ, तर खासै मलाई त्यस्तो सानैदेखिको गीत सङ्गीतमै लाग्छु, गायिकै बन्छु भन्ने चाहिँ थिएन। पहिला चाहिँ एक्सिडेन्टली आएको यो फिल्डमा चाहिँ।
हुन्छ दिदी, हामी यो गीत भिडियो हेर्छौँ।
हजुर।
त्योभन्दा अगाडि कार्यक्रमलाई केही रोचक बनाउनको निम्ति यो गीत एक दुई लाइन, त्यसपछि हामी गीत हेर्छौँ नि।
हुन्छ। जिन्दगी यो बग्ने खोला मरी जाने चोला, आजै गरौँ हाँस्य खेल भोलि त बेर होला। झिमझिम परेलीमा, ए झिमझिम परेलीमा, झिमझिम परेलीमा, हे झिमझिम परेलीमा, आऊ बस साँची राख्ने छु मनको तरेलीमा, मनको तरेलीमा।
फेरि पनि स्वागत छ। यो मिठो गीत झिमझिम परेलीमा, यो मिठो गीत हामीले भिडियो हेऱ्यौँ। हामी साथ हुनुहुन्छ उही गायिका बुनु श्रेष्ठ र उहाँ यस गीतका सर्जक गीतकार पनि हुनुहुन्छ। स्वागत छ फेरि कार्यक्रममा।
हजुर।
यो गीत पनि तपाईँ आफ्नै शब्द रचनामा रहेछ।
हजुर।
यहाँ त 53 सालमा भोइस टेस्ट पनि पास, त्यति बेलाको अनुभव सुनाइदिनु न।
हजुर हजुर। म चाहिँ खास एसएलसी दिएर काठमाडौँ घुम्न आएको, स्टार्टिङमा चाहिँ काठमाडौँ चाहिँ म त्यसरी छिरेको।
हजुर
अनि आउँदाखेरि यो देशव्यापी लोकगीत कम्पिटिसन भइरहेको रहेछ रेडियोमा, रेडियो घुम्न जाने क्रममा।
हजुर
अनि त्यसपछि एक्सिडेन्टली मैले मेरो एकजना दादाले चाहिँ त्यो फर्म भरिदिनु भयो, तिमी त स्कुलको प्रोग्रामहरूमा गीत गाउँथ्यौ, एकचोटि किन ट्राई गर्दैनौ, रेडियोमा गाउ न भन्नुभयो होइन। अनि हुन्छ ठिकै छ भनेर फर्म भरेर आएँ। अनि त्यसपछि भोइस टेस्ट अब त्यहाँ कम्पिटिसन थियो, अनि गीत गाएँ।
हजुर
गाउँदाखेरि चाहिँ मेरो फर्स्ट पोजिसन आयो, फर्स्ट हुन सफल भएँ।
त्यति बेला हजुरहरू कति हुनुहुन्थ्यो त्यति बेला अब टिममा, कम्पिटिसनमा?
धेरै हुनुहुन्थ्यो सायद, मलाई अलिअलि मात्रै त्यो याद छ। अनि त्यसपछि चाहिँ अब देशव्यापी लोकगीत कम्पिटिसन भनेपछि देशभरिकै सबै कलाकारहरू नै आउनुहुन्थ्यो होइन, 200-300 हुनुहुन्थ्यो होला त्यो बेलामा।
हजुर।
अनि कम्पिटिसनमा अब विनर भएपछि चाहिँ धेरै नै मौकाहरू पाएँ, एल्बमहरूमा गाउने, कलेक्सनहरू रेडियोमै गाउने। अनि त्यसपछि चाहिँ कन्टिन्यू गरेको हो।
यहाँले त्यति बेला आफ्नै हिसाबले गर्नुभएको थियो कि अब गीत सङ्गीत सिकाएर गर्नुभएको थियो कि?
होइन, त्यो बेला त मलाई म्युजिक भनेको त अब जस्ट अब रेडियोमा सुनेर टिभीहरूमा हेरेर यसो सँगसँगै गाउने, अरूकै गीतहरू गाउने, अब स्कुलको प्रोग्रामहरूमा गाउने, त्यति मात्रै थियो।
हजुर।
त्यस्तो कुनै अब भविष्यमा गएर कलाकारै बन्छु भन्ने त्यस्तो केही पनि थिएन, सिकेको पनि थिएन।
मतलब त्यति बेला रहरै रहर थियो।
रहर जस्तै नै भनौँ न, अब खासै रहर पनि होइन, एक्सिडेन्टली नै छिरेँ के म म्युजिकमा।
जे होस् के के गरिन्छ भन्ने के त्यो थाहा नहुँदाखेरि नै।
हजुर, के पनि थाहा थिएन। म जस्ट एसएलसी दिएर होइन घुम्न आएको, यतिकै अब गाई हेरौँ न त भनेर रहरै रहरमा गीत पनि थिएन मसँग है।
हजुर।
त्यतिखेर फर्म भरेर आएँ, तर मसँग गीतै छैन कि अब के गर्नु, फर्म त भऱ्यो, गीत अरूको त पाइँदैन त त्यहाँ त होइन, नयाँ क्रिएसन हुनुपर्छ रेडियोमा त, बिल्कुलै नयाँ हुनुपर्छ।
हजुर।
अब के गर्ने त भन्दा आउँदा आउँदै बाटोमा म रेडियो नेपालबाट घर आउने क्रममा चाहिँ बिजुली बजारमा एउटा इन्स्टिच्युटमा छिरेँ के, दाइले लिएर जानु, पख म यहाँ एकजना भोकल सिकाउनुहुन्छ, क्लास म्युजिक क्लास हुन्छ, त्यहाँ गएर बुझौँ न त, के अरे उहाँलाई सर गुरुसँग सोधौँ भन्नुभयो। अनि गएँ, त्यहाँ भरत लामा सर हुनुहुन्थ्यो, क्लास लिनुहुन्थ्यो। अनि सरलाई भेटेर, सर पर्सिको प्रोग्राम थियो, त्यो कम्पिटिसन पर्सि थियो, म 3 दिन अगाडि त्यहाँ छिरेँ।
हजुर।
अनि मलाई यस्तो कम्पिटिसनमा मैले फर्म भरेर आएको छु रेडियोमा, मलाई एउटा गीत चाहियो भने त्यतिखेर सबैजना हाँस्नुभयो क्लासमा हुने। हाँस उठ्दो कुरा पनि रहेछ अहिले सम्झिँदाखेरि। अब त्यो बेलाको हिम्मत, त्यो अब उमेरले पनि होला होइन, जोस थियो।
कस्तो हुन्छ नि त्यति बेला त एकदमै रेडियो नेपाल पुग्न त एकदमै गाह्रो पनि हुन्छ, कतिपय सिङ्गरहरूलाई त गाह्रो पनि हुन्छ। तपाईँ त एज सजिलै तरिकाले त्यहाँसम्म।
हजुर, होइन त्यो बेलामा अहिले जस्तो थिएन, अहिले त एकदमै अब सेक्युरिटी टाइट छ होइन, पहिल्यै नै त्यो फोन गरेर पासहरू मगाएर के के गर्नुपर्छ भन्नुहुन्छ। अहिले गएको पनि छैन म, तर अहिले धेरै वर्ष भयो। त्यो बेलामा चाहिँ अब भिजिटको लागि जो कोही पनि आफ्नो नागरिकता लिएर होइन, आफ्नो परिचय पत्र लिएर छिर्न सकिन्थ्यो, रेडियोभित्र चाहिँ छिर्न सकिन्थ्यो।
हजुर।
तर एज अ सिङ्गरकै रूपमा जानलाई चाहिँ भोइस टेस्ट पास गरेर विभिन्न प्रावधानहरू थियो
त्यति बेला तपाईँले लोकगीतमा चाहिँ विदेशव्यापी कम्पिटिसनमा जित्नुभयो।
त्यतिखेर। हजुर हजुर,
त्यति बेला शब्द आफै नै तयार बनाउनुहुन्थ्यो, तपाईँलाई कसैले हेल्प गर्नुहुन्थ्यो?
होइन मैले अघि भन्दै थिएँ कुरा अन्तै मोड्यो होइन।
हजुर।
मैले अनि क्लासमा गएर सरसँग परिचय गरेर आफ्नो परिचय दिएर अनि भन्दाखेरि सबै हाँसेर हाँस्नुभयो। अनि त्यसपछि सरले तिमी सिरियस छौ यो कुरामा भन्नुभयो होइन। अनि ओके म सिरियस छु सर भने। त्यसपछि अनि उहाँले ल ठिक छ बस एकछिन भन्नुभयो। अनि बसेँ। अनि क्लास सिद्धेपछि अनि सरले गीतहरू छ त तिमीसँग भन्नुभयो, छैन। अनि जो दादाले मलाई रेडियो लग्नु भएको थियो उहाँको नाम चाहिँ राम लामा। अनि उहाँले फेरि अनि म लेखिदिन्छु भन्नुभयो, अन the spot उहाँले लेखिदिनु भयो।
हजुर।
अनि भरत सरले हुन्छ भोलि आऊ म यसको कम्पोज तयार गरिदिन्छु भन्नुभयो। अनि हुन्छ भने भोलिपल्ट बिहानै गएँ 7 बजे। अनि उहाँले कम्पोज हल्का रेडी गरिदिनु भएको रहेछ। अनि ल गाउ त भन्नुभयो, गाएँ। अनि ओहो स्वर त मिठो रहेछ, गर्छ कि त भन्नुभयो होइन सरले, गर्छ कि त, पारा ल्याउँछ कि त भन्नुभयो। अनि तर टाइमिङमा अलिकति पक्का थिइनँ म त्यो बेलामा, अब केही सिकेको थिइनँ।
हजुर।
अनि सरले भन्नुभयो ठिकै छ, तालमा अलिकति तिमी अब कमजोर छौ, म इसारा गर्छु अनि तिमी उठाउनु है भन्नुभयो। स्टेजमा चाहिँ कम्पिटिसनमा चाहिँ म इसारा गर्छु अनि उठाऊ है भन्नुभयो।
हजुर।
त्यो बेलामा त उहाँसँग हार्मोनियम मात्रै थियो क्लासमा, अरू वाद्यवादनहरू केही पनि थिएन।
त्यो अडिसन वाइज हुन्थ्यो कि त्यति बेला?
ए अडिसन भनेकै कम्पिटिसन, सबैजना एकैचोटि कम्पिटिसनमा हुन्थ्यो त्यो बेलामा।
देशव्यापी एकैचोटि कम्पिटिसन, एकैचोटि सेलेक्ट हुने एउटा गीत, त्यसमा पर्नुभयो।
हजुर, एउटा होइन, त्यसमा टप 7 कति, टप 10 त्यस्तो कति हुन्थ्यो।
टप 10 परिसकेपछि फेरि त्यहाँ पनि कम्पिटिसन त थियो त्यो पार्ट।
हजुर हजुर हजुर। अनि त्यसपछि मैले भोलिपल्ट स्टेजमा गएर गाएँ। तर मैले गाउँदाखेरि चाहिँ उहाँको इसारा पनि हेरिनँ, उहाँको अनुहार पनि हेरिनँ गुरुको होइन। मलाई एक त अब अलिकति नर्भस पनि भएँ, अनि अब त्यति ठुलो स्टेजमा त्यति ठुलो दिग्गज व्यक्तिहरूको अगाडि कहिले पनि पर्फर्म गरेको पनि थिइनँ। अब त्यतिखेर मिरा राणा दिदी, अब बुलु मुखारम अङ्कलहरू हुनुहुन्थ्यो, ठुल्ठुलो व्यक्तित्वहरू हुनुहुन्थ्यो।
हजुर।
अनि एक त उहाँहरूलाई देखेर नर्भस थिएँ, कसैलाई नहेरी मैले गाएँ।
यस्तो छ नि, यस्तो एउटा कुरो सोधिन मन लागिहाल्यो मलाई के भने त्यो जमानामा त्यसरी स्ट्रगल गरेर त्यो एउटा फेस बनाइसकेको तपाईँले अनि बिचमा अलिकता तपाईँ म्युजिकमा अलिक अपडेट नभएको जस्तो देखिन्छ, यसको कारण चाहिँ के हुनसक्छ?
हजुर हजुर हजुर। कस्तो भयो भने अपडेट चाहिँ म यस्तो मतलब मिडियामा बाहिर नआए पनि, गीत सङ्गीत बाहिर मिडियामा नदिए पनि मैले भित्र चाहिँ मैले गरिराखेको छु, सिक्ने क्रम जारी छ।
हजुर
अनि अब रेकर्डिङहरू भइराखेको छ होइन।
हजुर
अब मैले यो बिचमा मेरो चाहिँ कस्तो भयो भने 4-5 वर्ष जति म्युजिकमा कन्टिन्यू गर्न बित्तिकै अब बिहा गरेँ।
हजुर
अब बिहा गरेपछि अलिकति फ्यामिलीलाई पनि टाइम दिनु पर्यो होइन।
हजुर
अब बच्चाहरू भयो, दुईवटा बच्चा छ मेरो होइन।
हजुर।
अनि बच्चाहरू हुर्काउने क्रममा अनि अलिकति घरकै पारिवारिक माहौलमै म अल्मलिएँ होइन।
हजुरको माहौल त एकदमै पारिवारिक माहौल त अहिले म्युजिकमय नै छ, तर पनि श्रोता दर्शकलाई चाहिँ यो कुरा थाहा दिनुपर्ने हुन्छ।
हजुर हजुर
अहिले त तपाईँ गीत सङ्गीतमा भन्दा पनि एउटा मन्दिर, एउटा स्टुडियो भनौँ न, एउटा व्यावसायिक रूपमा एउटा चलाइराख्नु नि भएको छ।
हजुर हजुर हजुर
कसरी समय, कसरी बावजुद यो समय कसरी मिलाउनुहुन्छ? स्टुडियो पनि यहाँले चलाउनुहुन्छ नि त।
हजुर। अहिले चाहिँ अनि त्यही हजुरले अघि भन्नुभयो बिचमा अलिकति हराउनु भयो भन्ने कुरा आयो नि, म खास हराएको छैन, म्युजिकभित्रै रहेर एउटा अब स्टुडियो।
हजुर। नेपाली गीत सङ्गीतलाई चाहिँ एउटा तपाईँले नि सहयोग योगदान पुर्याउने काम त गर्नुभएको छ, बिस्तारै ब्याक स्टेज पछाडि बसेर पनि गर्नुभएको छ तपाईँले।
हजुर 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 गरिराखेको छु। हजुर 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 हजुर
अहिले गीत सङ्गीत अहिले तपाईँको घरमा धेरै माहौल पनि बन्छ है।
हजुर हजुर
एउटा तपाईँ एउटा सोसल वर्कर पनि हुनुहुन्छ, नितिन सोसाइटी,
हजुर हजुर हजुर, नितिन सेरेब्रल पल्सी सोसाइटी भनेर।
हजुर यो बारेमा थोरै जानकारी दिनुहोस् न।
हजुर, हामीले चाहिँ अहिले उर्मिला श्रेष्ठ दिज्यू हामी मिलेर, हामी 7जना मिलेर एउटा गुहेश्वरी मन्दिरको ठ्याक्क अपोजिट साइडमा चाहिँ हामीले एउटा मन्दिर, त्यो पनि एउटा मन्दिर भनौँ, म यसलाई मन्दिर भन्न रुचाउँछु, एउटा खोलेको छौँ, जसमा चाहिँ हामीले अब यो सिपी बच्चाहरूलाई, मस्तिष्क पक्षघात भएको बच्चाहरूको लागि सहयोग गरिराखेको छौँ, उहाँको प्यारेन्ट्सहरूलाई सहयोग गरिराखेको छौँ।
हजुर हजुर हजुर। ए
यस्तो बच्चाहरूको टेक केयर गरेर, डे केयर राखेर सहयोग गरिराखेको छु। यता पनि म टाइम दिन्छु अनि प्लस अब घरमा स्टुडियो छ, स्टुडियोको म्यानेजमेन्ट पनि मैले आफै हेर्छु। अनि प्लस अब चाहिँ बच्चाहरू हुर्किने क्रममा छन् होइन, त्यसले गर्दा अब चाहिँ यता गीत सङ्गीतलाई पनि कन्टिन्यू गर्छु भनेर लागिराखेको छु।
हजुर हजुर।
अनि लगभग अब अहिले महिनामा एउटा जस्तो गीतहरू गरिराखेको छु। हिजो मात्रै भर्खरै पनि एउटा गीत रेकर्ड गरेको छु, अब सायद यो हप्ता दिनभित्रमा त्यो पनि युट्युबमा रिलिज गर्छु म।
यस्तो छ नि, आजभोलि एकदमै गीतहरू चाहिँ जति राम्रो हाई एक्सपेक्टेसन हाई बोकेर जति राम्रो गीत गरे पनि
हजुर
अलिक नेपाली फिल्म इन्डस्ट्रीको गीतहरू मात्र बढी चलेको देखिन्छ। अनि हाम्रो सोलो सिङ्गल ट्र्याक गीतहरू चाहिँ जति प्रमोसन गरे, जति राम्रो आउटपुट निकाले पनि त्यति मान्छेले, श्रोता दर्शकले चाहिँ थाहा नपाएको स्थिति हुन्छ। यो कारण चाहिँ के हुनसक्छ?
हजुर हजुर, यो चाहिँ अब
किनभने तपाईँ त एज अ म्युजिक प्रोडक्टदेखि सबै काम हेर्नुहुन्छ, त्यही भएर मैले सोधेको।
हजुर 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 हजुर। अब अहिले चाहिँ के छ भने यो अहिलेको जुन समय छ यो चाहिँ सुन्ने मात्रै समय रहेन कि अहिलेको चाहिँ, अहिलेको मेरो अनुभवमा, यो 20 वर्षको अनुभवमा अब मैले पहिला म्युजिक स्टार्ट गर्दाखेरि चाहिँ एफएम रेडियोहरू मात्रै थियो, मतलब टेलिभिजन थियो होइन, टेलिभिजनमा पनि बज्थ्यो, भिडियोहरू बजाइन्थ्यो, तर जति रेडियो एफएमहरूमा जति गीतहरू बज्थ्यो त्यति अब अहिले मान्छेहरूले सुन्दै सुन्दैन कि, अहिले हेर्ने जमाना आयो कि।
हजुर हजुर
अहिले चाहिँ मान्छेहरूले गीत रेकर्डिङ गर्छ, यसको भिडियो भोलि सुट छ भनिरहेको हुन्छ कि, अब मतलब भिडियो बनाउन हतार भइरहेको हुन्छ, मतलब देखाउन हतार भइरहेको हुन्छ।
हजुर
अनि अहिले मेरो अनुभवमा चाहिँ के अरे पैसा जोसँग छ उसले बेसरी अब बुस्टिङ हानेर होइन, यताउता युट्युबमा अब राम्रो राम्रो आर्टिस्टहरू लिएर, राम्रो राम्रो डाइरेक्टरहरू लिएर क्वालिटीको एउटा भिडियोहरू गरेर अनि त्यसलाई बुस्टिङ गरेर मार्केटमा फ्यालिरहेछ, त्यो गीतहरू हिट भइरहेको छ।
हजुर।
अनि अब जस्तो अब अलिकति आर्थिक स्थिति कमजोर भएको मान्छेहरूले त यो जुन आइडिया छ यो त गर्न सक्दैन हैन।
सक्नुहुन्न।
त्यसले गर्दा चाहिँ राम्रो गीतहरू पनि पछाडिराखेको छ मेरो अनुभवमा चाहिँ।
हुन्छ हुन्छ दिदी, हामीले तपाईँको बारेमा धेरै बुझ्ने मौका पायौँ।
हजुर
हामीले फेरि अर्को गीत हेर्छौँ, एउटा सानो गीत सुनौँ कार्यक्रमलाई रमाइलो बनाउनको निम्ति।
हजुर।
अनि त्यसपछि हामी एउटा गीत हेर्छौँ।
मैले अब अस्ति अघि हजुर अघि मैले हजुरलाई भने रेडियोको कम्पिटिसनको कुराहरू ल्याएको थिएँ, त्यही गीत म एउटा सानो टुक्रा सुनाउँछु।
नयाँ गीत केही छ? हजुर, हुन्छ हुन्छ दिदी।
डाँडा र काँडा हरियो वन हिमालको काखैमा, भेटघाट गर्ने मन थियो मेरो दैवको हातैमा, माया दैवको हातैमा। त्यो रातो माटो उकालो बाटो बरपिपल चौतारी, भेटघाट गर्ने मन थियो मेरो सोच्दैछु दिनभरि, माया सोच्दैछु दिनभरि। धन्यवाद।
धन्यवाद दिदी, धेरै राम्रो गीत। धेरै जमाना अगाडि रेडियो सुनेको जस्तो अनुभूति भइरहेछ मलाई।
हजुर हजुर, धेरै पुरानो गीत हो।
तपाईँले त्यो जमानामा यति गीत मिठो मिठो गीतहरू त्यो जमानामा पस्किनु भयो, तपाईँको समकालीन साथीहरू त अझै पनि म्युजिक इन्डस्ट्रीमा हुनुहुन्छ कि?
हजुर हुनुहुन्छ। अब अहिलेको एकदम जल्दो बल्दो गायिका, अहिले शताब्दीकै गायिका अन्जु पनि मेरो साथी समकालीन नै हो।
ए
हामीले एउटै सालमा भोइस टेस्ट पास गरेको आधुनिक गीतमा। अनि जस्तो आभा मुखारम हुनुहुन्छ, प्रार्थना शाक्यहरू, उहाँहरू समकालीन हुनुहुन्छ, जगदीश समाल, सत्यस्वरूप, रोशन गुरुङ दाईहरू, श्याम गुरुङ दाईहरू सबै समकालीन हुनुहुन्छ।
ए समकालीन हुनुहुन्छ।
हजुर
अहिले उहाँहरू चाहिँ एकदमै नेपाली म्युजिक इन्डस्ट्रीको एउटा धरोहरै हुनुहुन्छ।
हजुर हजुर
तपाईँ पनि एउटा गीत गरिराख्नु भएको छ।
हजुर
अब प्रमोसनमा त्यति साह्रो तपाईँ हिँड्नुहुन्न, त्यति एउटा आलस्यपन भनिन्छ कि के भन्नु यसलाई?
हजुर हजुर हजुर। यो मामलामा अलिक म पिछडिएको छु। अलि मलाई घरकै अब भनौँ न इन्भाइरोमेन्टमै म रमाउँछु।
हजुर
त्यसैले मेरो पारिवारिक माहौल चाहिँ एकदमै राम्रो छ, सफल छ भन्छु म। अब मेरो हस्बेन्ड महेश्वरमान राजभण्डारी पनि रेकर्डिस्ट हुनुहुन्छ, नेपालको एकदम चर्चित, हजुरहरूले पनि चिन्नुहुन्छ।
हजुर हजुर।
अब चाहिँ म गर्छु, अब यो गुनासोलाई मेटाउँछु।
नेपाली म्युजिक इन्डस्ट्रीको एउटा साउन्ड इन्जिनियर नै हुनुहुन्छ उहाँ।
हजुर हजुर हजुर
अनि अबको प्लानिङ के गीतहरूको बारेमा कुरा गरौँ न।
हजुर।
अहिले रिसेन्टली कुन गीतहरूको तयार कसरी गर्नुभएको छ?
अहिले चाहिँ अब म यो धेरै अब 10-15 वर्षै ग्याप जस्तो भयो होइन मेरो। त्यसबिचमा अब मैले नेवारी गीतहरू पनि गाएको छु गाउनु त होइन, फाटाफुट्टा एल्बमहरू आइरहेछ अरूको कलेक्सनहरूमा, तर त्यति त्यो गीतहरूलाई प्रमोसन पाएन त्यो गीतहरूले। त्यसले गर्दा मलाई दर्शक श्रोताहरूले भनौँ मिडियाकर्मीहरूले तपाईँ हराउनु भयो भन्ने आरोप छ होइन।
हजुर
यो आरोपलाई चाहिँ म मेटाउनको लागि अब चाँडोभन्दा चाँडो छिटो छिटो गीतहरू लिएर आउँदैछु। त्यसमा अहिले रिसेन्टली मैले गरेको चाहिँ हाम्रो डाक्टर गोविन्द टन्डन सरको एउटा स्वदेश गान छ, देशभक्ति गीत लहराओस् चन्द्र सूर्य झन्डा भन्ने।
हजुर
यो गीतबाट पनि धेरै आशा राखेको छु मैले। अब यो लगभग अब यो चाँडै यो महिनाभित्रै रिलिज गर्नुहुन्छ होला उहाँले, एल्बम कम्प्लिट भइसकेको छ।
हजुर
अनि अर्को अब गीतहरू छ मेरो राम्रो राम्रो, अहिले अब अलिकति क्लासको गीतहरू आउँदैछ।
हजुर। हुन्छ दिदी, फेरि कार्यक्रमलाई हामी फेरि जोड्नेछौँ। अहिलेलाई एउटा गीत हेर्छौँ, त्यसपछि कार्यक्रमलाई फेरि निरन्तर जोड्नेछौँ। विश्राम पनि पछि फेरि पनि स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ अरनिको टेलिभिजनमा यो कार्यक्रम अरनिको म्युजिक। छातीभित्र बोलको मिठो गीत हामीले यहाँहरूमाझ राखिसकेका छौँ। यस गीतका सर्जक शब्द शान्ति न्यौपानेको रहेको छ भने सङ्गीत वरिष्ठ गायक तथा सङ्गीतकार फतेमान राज भण्डारीको रहेको छ।
फेरि पनि स्वागत छ दिदी कार्यक्रममा।
हजुर, धन्यवाद।
यो त एउटा इतिहास बोकेको गीत भन्न चाहेँ मैले, तपाईँ के भन्नुहुन्छ यो गीतको बारेमा?
हजुर। हजुर।
के छ भने छातीभित्र तपाईँले, किनभने अर्को इतिहास पनि के छ भने तपाईँले आफै पनि अभिनय गर्नुभएको छ यो गीतमा, थोरै त्यो रहस्य बताइदिनुहोस् न हामीलाई।
हजुर। यो गीत चाहिँ हाम्रो स्वर्गीय वरिष्ठ गायक सङ्गीतकार स्वर्गीय फतेमान राज भण्डारी काका पर्नुहुन्छ मेरो सानोले, उहाँको छ।
हजुर
मैले यो गीत चाहिँ धेरै मेहनत गरेर उहाँसँग सिकेर गाएको हो। यसमा शब्द चाहिँ शान्ति नेउपाने दाईको छ।
हजुर।
अभिनयको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ अलिकति मलाई अलि लाज लाज पनि लागिरहेछ। अब यसमा खासै अब म अभिनय गर्ने नायिका त होइन, तर अब
नायिकाभन्दा कम देखिनु पनि भएको छैन।
होइन, म खास गायिका हो, गायिकै हुन रुचाउँछु। खास योमा चाहिँ अलिकति एक्सिडेन्टली त्यस्तै पर्यो सिचुएसन, गर्नै पर्ने आफैले, त्यही भएर गरेको।
हजुर।
अब दर्शकहरूले कतिको रुचाइदिनुहुन्छ, यो सुनिदिनुहोस् भन्न रुचाउँछु म चाहिँ, हेर्न भन्दा पनि सुनिदिनुहोस् यो गीतलाई।
यहाँ त फतेमान राज भण्डारी, लेजेन्डरी फतेमान राज भण्डारीज्यूलाई सम्झिनु पर्दाखेरि तपाईँहरू त नजिक हुनुहुन्छ।
हजुर।
कस्तो थियो तपाईँहरू सङ्गत गर्नुहुन्छ हुन्थ्यो त्यति बेला? तपाईँहरूले धेरै गीत गाउनु भएको छ उहाँको।
हजुर।
तपाईँ कसरी सजिलो भयो तपाईँले उहाँसँग चाहिँ सिकेर गाउनलाई? गाह्रो सजिलो कस्तो कतिको महसुस?
उहाँ चाहिँ अब एकदमै राम्रो एउटा एकदमै अब कसरी भन्ने है, उहाँको एकदमै एउटा आदर्श मानेको व्यक्तित्व हुनुहुन्छ, अग्रज हुनुहुन्छ, गायक हुनुहुन्छ।
हजुर, नेपाली म्युजिक इन्डस्ट्रीले नै एउटा धरोहर हुनुहुन्छ। हजुर, अग्रज,
अब उहाँको गीतहरू हतपत गाउने हिम्मत त हुँदैन, चुनौती नै हुन्छ।
चुनौती नै हुन्छ।
तर मैले यो चुनौतीलाई एक्सेप्ट गरेर गाउने कोसिस गरेको छु यो गीत। अलिकति सिनियर म्युजिकमा लाग्नुहुने सिनियर सर्जकहरूले चाहिँ यो गीतलाई अलिकति मेलोडी सुन्न बित्तिकै थाहा पाउनुहुन्छ, नाम नभने पनि यो चाहिँ फतेमानको सङ्गीत हो भनेर सोध्ने गर्नुहुन्छ मलाई। त्यसको मतलब चाहिँ अलिकति चाहिँ केही हदमा चाहिँ म सफल भएँ कि जस्तो लाग्छ उहाँको कम्पोजिसन गाउनुमा। धेरै चुनौती थियो, धेरै धेरै नै मेहनत गर्नु परेको थियो यो गीत गाउनलाई।
र यस गीत सङ्गीतबाट आएको एउटा रोयल्टीहरू पनि तपाईँले एउटा अफलाइनमा पनि कुरा गर्नुभएको छ।
हजुर।
नितिन सेरेमनी सोसाइटीलाई, सेरेब्रल सोसाइटीलाई चाहिँ एउटा ह्यान्डओभर गर्ने खालको एउटा कुरा गर्नुभएको छ, यो बारेमा बताइदिनुहोस् न।
नितिन, हजुर, नितिन सेरेब्रल पल्सी सोसाइटीलाई। हजुर हजुर। यही अब यो गीतबाट जति पनि रोयल्टीहरू आउँछ अथवा कुनै अब स्टेज सोहरू अथवा काहीँ पनि यो गीत गाउँछु म, यो गीतबाट जे जति पारिश्रमिक रोयल्टी जे जति आउँछ भ्युजहरूबाट, त्यो चाहिँ मैले यो नितिन सेरेब्रल पल्सी सोसाइटीलाई दिने निर्णय गरेको छु।
अहिले तपाईँको लागि यो धेरै राम्रो राम्रो काम गर्नुभएको छ, धेरै हाम्रो तर्फबाट धेरै धेरै शुभकामना यहाँलाई।
हजुर, धन्यवाद।
आगामी गीत दिनहरूमा यस्तै यस्तै नेपाली गीत सङ्गीतहरू यहाँहरूमाझ, यहाँ श्रोता दर्शकहरूमाझ पस्चिनुहोस्, यो हाम्रो शुभकामना छ यहाँलाई।
हजुर हजुर, धन्यवाद, कोसिस गर्छु।
अबको दिनमा कस्तो कस्तो कमर्सियल बजारलाई हेरेर गीतहरू गर्नुहुन्छ कि अलिक क्लास लेभलको गर्नुहुन्छ कि मास लेभलको गीत गाउनुहुन्छ?
हजुरले एउटा राम्रो प्रश्न गर्नुभयो। अब यो म्युजिकमा चाहिँ अहिले दुई तिन थरीको गीतहरू आइरहेको छ, तर मलाई चाहिँ अब आफूले सक्ने आफ्नो क्षमताले भ्याउने टाइपको अलिकति मास भन्दा पनि अलिकति क्लासकै गीतहरू गाउन रुचाउँछु म। तर कस्तो हुन्छ कहिलेकाहीँ परिस्थिति भने अलिकति अहिलेको जुन सिचुएसन छ, समय छ, भाइ बहिनीहरू अहिलेको न्यू जेनेरेसन हुनुहुन्छ, उहाँहरूलाई पनि उहाँहरूमा चिनिनको लागि भए पनि अलिकति त्यो मास टाइपको गीत पनि गाउनुपर्ने हुन्छ। जस्तो मैले यो झिमझिम परेली पनि गरेको छु, अलिकति कमर्सियल टाइपकै छ यो, अलि स्टेजमा गाउने टाइपको फास्ट बिटको छ।
मास लेभलकै बनाउनु भएको छ।
हजुर हजुर, कोसिस गरेको छु। भन्दैमा अब मलाई सस्तो लोकप्रियता चाहिँ चाहिँदैन, म यो भन्न रुचाउँछु।
हो,
म पहिल्यैदेखि त्यही खालि मान्छेमा।
सस्तो लोकप्रियता चाहनु भएको भए त त्यो अहिले त कुन गीत कति भइसक्यो हुन्थ्यो तपाईँसँग, त्यो भन्ने आफ्नो ठाउँमा छ।
हजुर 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 हजुर
किनभने आजभोलि त सबैले डान्सिङ प्याटर्नको बाँच्ने गीत भन्दा पनि नाच्ने गीतमा बढी ध्यान गइरहेछ नि।
हजुर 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 हजुर। त्यो पनि नराम्रो भन्दिनँ म, अब आफ्नो आफ्नो विचार हुन्छ, आफ्नो आफ्नो सोच हुन्छ होइन।
कसैलाई अब रोमान्टिक फास्ट बिटहरू मनपर्छ, त्यो टाइपको म्युजिक मनपर्छ। तर म चाहिँ बच्चैदेखिको मलाई चाहिँ अलिकति सेन्टिमेन्टल टाइपको अलिकति वेटी गीतहरू नै सुन्थेँ, मनपर्छ त्यो टाइपको गीतहरू।
अहिलेसम्म तपाईँको शब्द रचनामा कतिवटा गीतहरू भइसक्यो?
मैले रचना चाहिँ खास म गर्दिनँ। अब यो झिमझिम परेली चाहिँ कस्तो भयो भने के अरे सुनिल दाईले चाहिँ अब गिटार बजाउँदै हुनुहुन्थ्यो होइन, यो अलिकति प्रसङ्ग जोड्न मन लाग्यो उहाँलाई सम्झेर।
हजुर ठिक छ।
अनि मलाई उहाँले अब बहिनी भन्नुहुन्थ्यो, अनि बुनु एउटा मेलोडी आएको छ, क्याची छ, तिमी लेख न भनेर। दाइ म अब खासै लेख्ने त होइन, कविताहरू फाटाफुटा लेख्थेँ होइन। अनि मेरो बाबा पनि अब पूर्वाञ्चलको साहित्य सङ्घको चाहिँ अध्यक्ष हुनुहुन्छ, लेख्नुहुन्छ, बुकहरू पनि धेरै प्रकाशित गर्नुभएको छ, कर्ण कुमार श्रेष्ठ भनेर चिन्नुहुन्छ झापातिर।
हजुर
अनि सायद अब एउटा बाबा पनि साहित्यकार हुनुभएको भएर होला मलाई पनि हल्का लेख्न चाहिँ आफै आउने, तर भनेर म गीतकार नै चाहिँ भन्न लाज लाग्छ मलाई होइन, त्यस्तो पोख्त राइटिङ छैन मेरो, हल्का फुल्का चाहिँ लेख्छु।
हजुर, गर्दै आउँदाखेरि मुड चल्दाखेरि गीत बनिहाल्छ, त्यो
अनि हजुर, अनि यो झिमझिम परेली पनि त्यस्तै अब सुनिल दाइले लेख न भन्नुभएर यतिकै लेखेको हो, त्यस्तो खासै गीतै लेख्ने मान्छे चाहिँ होइन, अलिअलि छ गीतहरू।
गीतहरू लेख्नुहुन्छ।
हजुर, नभएको होइन, छ, 4-5 वटा गीतहरू छ। एउटा चाहिँ मलाई आफैलाई पनि अलिकति मन परेको गीत छ, त्यो अलिकति गाएर पनि सुनाउँछु म।
ल हुन्छ।
यो गीत चाहिँ हाम्रो वरिष्ठ गायक ओम विक्रम बिष्ट दाइले चाहिँ कम्पोज गर्नुभएको छ।
ए
अनि यो गीत चाहिँ सरोज दत्त दाइले गाउनुभएको छ मेलमा चाहिँ।
हजुर हजुर
फिमेलमा चाहिँ अब मैले चाँडै नै गाउने गर्दैछु, यसको तयारी गर्दैछु।
हजुर, थोरै सुनौँ।
हेराइमा जीवन बित्यो, पर्खाइको सीमा छैन, तिमी आउने बाटो हेर्दै नबसेको दिन छैन, रात बित्यो बिहानको कल्पनामा झुम्दा झुम्दै, सारा जीवन यसै बित्यो तिमीलाई कुर्दा कुर्दै, अझै पनि छैनन् मेरा नयनहरू थाकेका, मनभित्रका इच्छाहरू छैनन् अझै टुटेका, हेराइमा जीवन बित्यो, पर्खाइको सीमा छैन।
धन्यवाद दिदी, धेरै राम्रो मिठो गीत सुनाउनु भयो, धेरै धेरै धन्यवाद। यो तपाईँ एज अ सोसल वर्करदेखि लगेर होइन
हजुर,
एउटा व्यावसायिक स्टुडियो म्युजिक इन्डस्ट्री व्यावसायिक रूपमा अगाडि बढिरहेको क्रममा गीत सङ्गीत रियाज गर्ने समय कसरी मिलाउनुहुन्छ, कति समय गर्नुहुन्छ यहाँले?
म चाहिँ अब प्राय दिनको 1 घन्टा जस्तो प्र्याक्टिस गर्छु। अनि अब नभ्याएको टाइममा चाहिँ गीतहरू नै सुनेर, गीतहरू सुन्दै गीतहरू नै गुनगुनाएर गर्छु, हार्मोनियम लिएर बस्ने टाइम नभएको बेलामा चाहिँ।
हुन्छ दिदी, आज मिठो गफगाफको लागि राम्रो गीत सुनाइदिनु भयो, धेरै धेरै खुसी लाग्यो। Thank you so much.
हजुर
हाम्रो स्टुडियोसम्म मिलाएर समय मिलाएर आइदिनु भयो।
हजुर।
जाँदा जाँदै हामी समयको अन्त्यमा छौँ। जाँदा जाँदै नेपाली श्रोता दर्शक, गीत सङ्गीत माया गर्नुहुने श्रोता दर्शकलाई चाहिँ तपाईँको शुभचिन्तकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म सबै दर्शकहरूलाई पहिले त नमस्कार भन्न रुचाउँछु। पहिला सुरुमा मैले बिर्सेँ। अब कस्तो भने नेपाली म्युजिकहरू सुनिदिनुहोस्, हेरिदिनुहोस्, कमेन्टहरू गरिदिनुहोस्। अब हामीले त्यसबाट केही सुध्रिने मौकाहरू पाउँछौँ। धेरै वर्षपछि फेरि म्युजिकमा पुनः फर्केको छु तपाईँहरूकै माया आशीर्वादको कारण, र अझ हामीलाई हौसला बढाइदिनुहोस् भन्न रुचाउँछु।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
आज हामी साथ अरनिको म्युजिक कार्यक्रममा, अरनिको टेलिभिजनमा प्रत्यक्ष कार्यक्रममा आज हाम्रो माझ सिनियर गायिका बुनु श्रेष्ठ हाम्रो माझ हुनुहुन्थ्यो। उहाँ गीतकार, समाजसेवी र गायिका उहाँ हुनुहुन्छ। आज हामीलाई समय साथ दिनुभयो। आगामी दिन अर्को अतिथिको साथ म महेश मुखिया फेरि उपस्थित हुनेको बाचा साथ म बिदा हुन चाहन्छु। जनजनको सञ्चार धड्कन अरनिको टेलिभिजन।